के भयो? यहाँ मान्छे पशुपतिको त भयङ्कर छ अरे मान्छे। दसैँ पशुपतिको।
आदरणीय देशभक्त गोर्खाली साथीभाइहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो धर्म रक्षा गर्नु परेको छ। हामीले हाम्रो गुमेको स्वाभिमान अस्तित्व फिर्ता लिनु परेको छ। यी विदेशी काला अङ्ग्रेजहरू, यी फिरङ्गीहरूलाई हामीले यो देशबाट लखेट्नु परेको छ। हामीले यो हाम्रो बुद्ध जन्मेको देशमा शान्ति अमन चयन कायम गर्नु परेको छ। यसको लागि हामीले हाम्रो अनुशासनलाई पनि कायम गर्नु परेको छ। यसकारण मित्रहरू, यो ब्यानर सँगसँगै हामीले आउनु परेको छ। यो ब्यानरको पछाडि बस्नु परेको छ र हामीले हाम्रो यो सुरुवाती दीप प्रज्वलन हो, यो देशभक्त वीर गोर्खालीको दीप प्रज्वलन हो। यो देशमा यो नेपालीहरू बाँच्नै नपाउने, नेपालीको अस्तित्व यहाँ रहनै नसक्ने, नेपाली भाषा पढ्नै नपाउने, हाम्रो सभ्यताबाट लोप पनि हटाउने, हाम्रा देशभक्तहरू 1 करोड 60 लाख भन्दा बढीलाई देश निकाला गर्ने, मजदुरीको नाममा एउटा पेट पाल्नको लागि 55 डिग्रीको घाममा ताप्रापुरमा जानुपर्ने यस्तो अवस्थाको मुक्तिको लागि यो काला अङ्ग्रेजको गणतन्त्र खारेज गर्नु परेको छ। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद। जय देश, जय नरेश।
हामीले यो देशका नागरिकहरूलाई मुक्तिको लागि यी दलालहरूको पञ्जाबाट हामीले यो देशलाई मुक्तिको लागि हामीले यो आन्दोलन सञ्चालन हो। यो आन्दोलन गरिब दुःखा सोझा जनताहरूको हो। यो आन्दोलन कुना कप्चामा रहेका गरिब दुखी नेपालीको आन्दोलन हो। यो आन्दोलन राष्ट्रभक्त देशभक्तहरूको आन्दोलन हो। यो आन्दोलनलाई सबैले सहयोग गरिदिन हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। बाइबल संविधान, बाइबल संविधान खारेज गर, बाइबल संविधान खारेज गर, बाइबल संविधान खारेज गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। नेपाल ज्ञानेन्द्र, नेपाल ज्ञानेन्द्र, नेपाल ज्ञानेन्द्र। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। बाइबल संविधान, बाइबल संविधान।
आदरणीय देशभक्त वीर गोर्खाली साथीहरू, हामीले हाम्रो अस्तित्व, हामीले हाम्रो स्वाभिमान, हाम्रो राजकीय सत्ता, वीर गोर्खालीको स्वाभिमान फिर्ता लिनु परेको छ। त्यहाँ रहनुभएका देशभक्तहरू, साइडमा रहेर दृश्य अवलोकन गर्नुभएका मित्रहरू, हजुरहरूको फुर्सद छ भने हजुरहरूको अमूल्य समय हामीलाई दिनुहुनेछ। हामी सबै प्रार्थना गर्नुहुनेछ। यो देश बचाउनु परेको छ। यो देश फिरङ्गीहरूले कब्जा गरेको छ।
हामीसँग आएर हाम्रो र्यालीमा हामीलाई साथ दिनुहुन हार्दिक अनुरोध गरिरहेका छौँ। कृपया वरिपरि रहनुभएका जनसमुदायहरू हामीसँग आएर हाम्रो र्यालीमा हामीलाई साथ दिनुहुन हार्दिक अनुरोध गरिरहेका छौँ। कृपया वरिपरि रहनुभएका जनसमुदायहरू हामीसँग हाम्रो र्यालीमा आएर हामीलाई साथ दिनुहुन हार्दिक अनुरोध गरिरहेका छौँ।